यो नाटक भिरको चिन्डो 2MB या MB square भन्नुहोस्, मदन भुजेल अनि महेन्द्र बागदासको विशेष नेतृत्वमा अन्य परिमार्जित कलाकारहरूको साथमा प्रस्तुत भइरहेछ। गत वर्ष बलभद्र दाजुलाई म अघि देख्दै थिएँ, उहाँहरूले 34वां भाषा मान्यता दिवस मनाउनुहुँदा 30 अगस्तको दिन यी नाटक टोलीलाई एउटा नाटक मञ्चन गर्नको निम्ति प्रेरित गरेका थिए अनि नाटक टोली म कहाँ नाटकलाई लिपिबद्ध गर्नुको निम्ति आएका थिए। त्यो समयमा आज मैले अघि निकै लामो बोले जस्तै त्यो भकानहरू म भित्र थियो र त्यसलाई मैले लिपिबद्ध गरेर नाटक मञ्चन गरेँ, धेरैले मन पराए। त्यो नाटकलाई यसचोटि पनि केही अलिक अंश थपेर प्रस्तुत गरिँदैछ। मैले त त्यही लेखेँ जुन देखेँ। अमिताभ बच्चनले बागवानमा जब बुकर्स अवार्ड पाए त्यो पछि समारोहमा उनले भनेका थिए, मैले त वही लेखा जो मुझे जमाने ने लिखा। सो जमानाले जुन मलाई लेखायो त्यो मैले लेखेँ। अब तपाईँहरूले देखिसकेपछि मैले लेखेको कुरा तपाईँहरू घर परिवार घर गाउँमा पनि पुर्याउनु भयो भने आज म बोल्नु पनि अनि यो नाटक प्रस्तुत गर्नु पनि सफल भयो सम्झिनेछु। Thank you. स्वीकार्नुहोस् नाटक भिरको चिन्ह।
हेलो हेलो, হ্যাঁ, হ্যালো, হ্যাঁ, একটা বাজার থেকে আসছি আমরা। হ্যাঁ, নিয়েছি। হ্যাঁ, না, এই বাইগন আর পটল, ভেন্ডি, লঙ্কা এইসব নিয়েছি। হ্যাঁ, অনেক টাকা, বাপরে বাপ, অনেক অনেক টাকা। হ্যাঁ, আসছি। আমি এখানে পাশের আছে। আচ্ছা আচ্ছা, আবার ফোন করবো আমরা। হ্যাঁ, আচ্ছা আচ্ছা। অনেক ভারী। ভানুভক্ত আচার্য। হ্যাঁ, ভানুভক্ত আচার্য। হ্যাঁ,
ओ दादा, भानुभक्त होइन हौ,
হ্যাঁ, সেই কথা বলছি আমরা ভানুভক্ত না,
भानु भक्त,
ভানুভক্ত, ভানুভক্ত,
भक्त, भानुभक्त आचार्य,
ভানুভক্ত
आचार्य,
আচার্য, আচার্য, তার মানে ভানুভক্ত আচার্য।
य भक्त आचार्य।
হ্যাঁ, আমি ঠিক বলেছি একদম।
एकदम बस्नुहोस्।
হ্যাঁ হ্যাঁ হ্যাঁ, একটু মানে এই চাকরি হচ্ছে। হ্যাঁ
अन्त तपाईँ यतै बस्नुहुन्छ?
হ্যাঁ, কি বলবো তুমি?
तपाईँ यतै बस्नुहुन्छ? पहाडमै बस्नुहुन्छ?
হ্যাঁ, এই যে মানে কিছু पछि পিএইচডি ডিপার্টমেন্ট छ তো, এই পিএইচডি ডিপার্টমেন্টमा মানে এই মোর এই ট্রান্সফার হয়ে यहाँको এই যে 25 সাল भयो। হ্যাঁ, এখানে আমার চাকরি করছি, এই কোয়ার্টারে আমরা থাকি, এই মায়ের বসছে এইখানে। আর একটু আগে এই যে ওনার যে ভানুভক্ত জয়ন্তী মনায় না, ভানু জয়ন্তী, হ্যাঁ, ভানু জয়ন্তীমা এই অফিসबाट मैले পেনসন করাएको थियो म। একদম ভালো প্রোগ্রাম বাবা, এত সুন্দর প্রোগ্রাম।
अन्त प्रोग्राममा चाहिँ आदिकवि भानुभक्तबारे के जान्नुभयो, के सुन्नुभयो?
হ্যাঁ, কি भन्नुभयो, কি भन्नुभयो?
हाम्रो भानुभक्तबारे त्यो कार्यक्रममा चाहिँ के सुन्नुभयो?
হ্যাঁ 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 হ্যাঁ, আরে ওনার তো বড় কবি, ওনার তো একদম আমার কবিগুরুর মতো, ঠাকুর মতো বড় কবি, একদম বড় কবি।
एकदम।
अन्त 25 वर्ष पहाड बसेर पनि किन अप्ठ्यारो नेपाली बोल्नुभयो?
के हुन्छ पछि মানে 25 साल त भयो। হ্যাঁ, এখানে মানে बसेको মানে কিছু এই যে तपाईँहरू যে नेपाली কথা बोल्नुहुन्छ, नेपाली কথা बोल्दा মানে আগে মানে नेपालीमा थिङ्क गर्नुहुन्छ। হ্যাঁ, সত্যি কথা না? হ্যাঁ, যে नेपाली কথা আরো সঙ্গে কথা বলनुहुन्छ, তো মানে नेपालीमा तपाईँ के गर्नुहुन्छ? আর সেইভাবে আমরা বাঙালি, এই যে বাঙালি মানুষ এই যে বাংলাमा सोध्छ, এই ঠিক করছো, আবার বাঙালিमा মানে কথা করছে। এবার কি भयो, এই বাংলাमा ঠিক गरेর नेपालीमा ट्रान्सलेट गरेर এই কথা করে মানে একা বেকা মানে ভাবছো।
ठिक भन्नुभयो, एकदम सही।
হ্যাঁ
बुद्धिको कुरा गर्नुभयो। हामी सपना आफ्नै भाषामा देख्छौँ,
হ্যাঁ হ্যাঁ
रुँदा आफ्नै भाषा फुट्छ हो नि। हामीले केही सम्झन पर्दा आफ्नै भाषामा सम्झन्छौँ, अरूको भाषा बोल्न पर्दा पहिला आफ्नो भाषामा सोच्छौँ अनि अनुवाद गरेर अरूको भाषामा बोल्छौँ।
सभक्तिपूर्ण सम्झना सभक्त भानुभक्तको।
হ্যাঁ, के भन्नुभयो
सभक्तिपूर्ण सम्झना सभक्त भानुभक्तको। कवि तुलसी बहादुर छेत्री।
दादा? আবার আবার কি ভাষা छ?
नेपाली,
नेपाली। আবার কি नेपाली?
English translated Nepali,
समाजजीर्ण हीन अयोग्य अन्धकारमा।
के भन्नुभयो तपाईँ?
English translated Nepali
তার মানে এই ছোট্ট ভাই মানে এই অংগ্রেজিमा ঠিক আর नेपालीमा ट्रान्सलेट गरेर एक কথা বলছে না?
समाजजीर्ण हीन अयोग्य
के भन्नुभयो?
के ए के भन्नुभयो तपाईँले? नेपालीमा ट्रान्सलेट गरेर কথা বলছে না?
समाजजीर्ण हीन
এটা কোনটা?
अयोग्य अन्धकारमा।
এটা কি ভাষা? কি ভাষা? কোন দেশের মানুষ?
समस्त
नेपाली शरीरमा अङ्ग्रेजी आत्मा,
भाषा विलुप्त खालमा सुशान्तिको
তার মানে কি কি
नेपाली शरीरमा अङ्ग्रेजी आत्मा, आइन्स्टाइनको अवतार।
नयाँ भक्त नवीन भावना देखियो र क्रान्तिमा गुन्जीको विचित्र चित्र खोजियो।
आइन्स्टाइन अवतार। अब ताর মানে ए ভাই तपाईँ কি भन्नुभयो? এই ছেলেটা ভালো কথা করছে মানে কি? এ কোন দেশের ভাষা?
भाषा त नेपाली नै हो, अङ्ग्रेजीमा नेपाली पढ्दैन।
হ্যাঁ,
सभक्तिपूर्ण
भन ओ भाइ, तिम्रो घाँटीमा हड्डी हल्केको छ कि तिम्रो जिब्रोलाई सर्पले गर्छ? कस्तो नेपाली पढेको?
कविता पढ्ने प्र्याक्टिस गरेको। आज नेपाली भाषा दिवस छ, त्यसकै लागि तपाईँलाई चाहिँ के को प्रब्लम हो?
अन्त कविता चाहिँ नेपालीमा छ कि अङ्ग्रेजीमा?
सभक्तिपूर्ण सम्झना अङ्ग्रेजी हो।
त्यसो भए सफापूर्ण सम्झना सफाको कुन नेपाली हो? कि भाइलाई कन्स्टिपेसनले सताउँदैछ?
सभक्तिपूर्ण सम्झना सभक्त भानुभक्तको कवि तुलसी बहादुर छेत्री।
अरे अरे, यो के हो? नेपाली बाँसुरीमा अङ्ग्रेजी राग राम्रै छ। भक्तिपूर्ण सम्झना भन्दा तिमीलाई अङ्ग्रेजको प्रेतात्माले सताउँछ कि विदेशको मुद्राको भाउ गर्छ?
अनि त्यही त भन्दैछु म्यान, राग नगर्नु न bro. My Nepali is not good, so
तिम्रो परिवारमा तिम्रो आमा बाबा को अङ्ग्रेज पढ्या कि तिमी कुम्भको मेलामा साथी हो? यसो हेर्दा त त्यस्तो देख्दैन त।
Kumbo? What do you mean? You mean Kumbo?
ए, तिम्रो जिब्रोलाई चाहिँ अङ्ग्रेजी सर्पले डसेको हो।
के भयो अङ्कल? Mind your own business. English राम्रोसँग सिकेन भने अब्रोडमा कामै पाउँदैन। कस्तो कुरा गर्नुभयो? मेरो नि ड्याड भाषा आन्दोलनको टाइममा जेल नपरेको भए आज नजानी नजानी सबैको असर कविता पढ्ने दरकारै हुन्थेन। You know?
अरे भाइ, भाषा सङ्ग्रामीको सन्तानले नै यति भाषाको सत्यनाश गर्दा आदि कवि भानुभक्तको मन कति होला। फेरि काम गर्न विदेशतिर किन जानुपर्ने?
आफ्नै ठाउँमा सरकारी काम त ल कसो ठिक छ भन्नुहोस् त।
भाइको कुरा पनि ठिकै हो। अर्काको भाषा बोलेर सिकेर बोल्नु पनि प्रतिभा नै हो, तर मातृभाषा त आमा हो नि।
হ্যাঁ হ্যাঁ,
आमाको चाहिँ मर्यादा नराख्नु।
ঠিক কথা বলবো तपाईँले। হ্যাঁ, এই বসন্ত ভাই, এ ভাই, হ্যাঁ, এই राम्रो कुरा बोल्नुभयो। এই যে म बाङ्ला बाঙালি মানুষ বাংলা বলছো, হ্যাঁ, এই বাংলা বললে তো मलाई বাঙালি ভাষা চিনছো,
अनि म नेपाली बोल्दा
आज नेपाली भाषा चिन्छु, কিন্তু तपाईँको भाषा।
ए के खत्मै सुनेको हो? ए, नेपाली जिब्रोमा अङ्ग्रेजी आत्मा।
ओ।
कि भाइको गलामा सुपारी अड्केको छ?
ओहो म्यान, मेरो मम ड्याडले चाहिँ के भन्नुभएको छैन? तपाईँहरू चाहिँ को हो? मैले यस्तो बोल्दा मेरो मम ड्याड त झन् खुसी हुनुहुन्छ। You
This is the problem. This is the crux of the problem. Do tell your parents, when you speak English fluently, you are said to be well educated. And when you speak unbroken Nepali, you are judged to be well cultured. Culture defines identity, you know.
Wow! What a great thought! I'm impressed, uncle. I'm sorry. मैले तपाईँलाई अन्डर एस्टिमेट गरेँ। Please, don't mind, okay?
হ্যাঁ।
हेर भाइ, अरूको भाषा सिक्नु बोल्नु राम्रो हो, तर आफ्नो भाषा भुल्नु भनेको आफ्नै भाषा र संस्कृतिलाई लत्याउनु हो। अरूको भाषा गहना हो भने आफ्नो भाषा शरीर हो। अरूको संस्कृति पात फल फुल हो भने आफ्नो संस्कृति मूल जरा हो। पात फल फुल हाँगा बिगा जति नै फैलिए तापनि आफ्नो मूल जरालाई कहिले पनि बिर्सँदैन। जरा नरहे संस्कृतिको विशाल वृक्ष ढलेर जान्छ। खोइ हाम्रो जातिलाई कसले बुझाउने?
के भन्नुभयो?
आफ्नो भाषा संस्कृति भुलेर अरूकै गीत गायो। भाषाले अन्तमा मान्यता पनि पायो। तिमीले चाहिँ के पायौ? मान्यताले पाउने सरकारी सुविधाहरू कता गए कता? गोर्खाली र नेपालीको जाँतोमा पिसिँदै हामी भयो यता न उता। माटो माग्ने हाम्राहरू शहीद भए, माटो माग्ने हाम्राहरू शहीद भए, जेल खटे, तर जातिले के पाए?
उँधोकाहरू हात जोडेर आए अनि पहाडभरि नै छाए। नोकरी पेसा होमस्टेहरूमा उँधोतिरकै व्यापार। नोकरी पेसा होमस्टेहरूमा उँधोतिरकै व्यापार। हाम्रोहरू चाहिँ मधेस भासिँदै गए, पहाड बाहिरै घर पाए। उनीहरूले माग्दै नमागी माटो बाटो सबै पाए। उनीहरूले माग्दै नमागी माटो बाटो सबै पाए। हाम्राहरू चाहिँ एक दुई गर्दै गाउँ घरबाटै हराए। उँधोकाहरू हेर, उँधोकाहरू हेर, पैसा छैन तर बुद्धि कस्तो। हाम्रो विश्वयुद्ध लड्ने योद्धाहरू चाहिँ लास्टतिर दिकन भिडबाट ढकेलिदिनु जस्तो, भिडबाट ढकेलिदिनु जस्तो, ढकेलिदिनु जस्तो।
बाजे, भन्नु बाजे,
झर्के थालमा भात खानेहरू चाहिँ टपरामा झरे, टपरामा भात खानेहरूले भने हाम्रो पहाड नै भरे। शोभायात्रा, देउसी भैलो, फुलपाती चाहिँ पहाड, रङ्गीन बत्ती फुलमालामा मधेसकै बहार। पहिले हामी बाँच्दा जुझ्दा गाउँघरमै मिल्थ्यो, पहिले हामी बाँच्दा जुझ्दा गाउँघरमै मिल्थ्यो। अहिले जस्तो खाना कसरी कहिले खाउनु पर्थ्यो। किन मैले बोक्नु पर्यो मेरै रामायणको अर्थी? ढिक्कै भयो मैले राख्नु खोजेको मेरो आफ्नै जातिको कीर्ति, कीर्ति।
भाषा हो, भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जीत वैभव भाषामै बाँच्दछन् पछि सम्मै। भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जीत वैभव भाषामै बाँच्दछन् पछि सम्मै।
अहो कवि स्वागत, स्वागत, नमस्कार,
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार,
यस्तो जोसको साथ कविता पाठ गर्दै कता लाग्नुभयो?
आज भाषा दिवस कार्यक्रममा मिठो थियो,
रसिलो, स्वादिलो, अति उत्तम।
के रसिलो
कविता?
कविता?
हजुरको कविता।
ए यो तपाईँ भन्नुभयो।
कुन कविता?
हजुरको कविता त्यही
भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जीत वैभव भाषामै बाँच्दछन् पछि सम्मै, पछि सम्मै।
वाह, यो ताली मलाई होइन, किनकि यो पंक्ति मेरो होइन, उहाँको पनि होइन। यस पंक्तिको कवि हुन् कवि बालकृष्ण सम हो।
तपाईँ पनि भाषा दिवस रे?
आज मेरो कविता वाचन छ। खै भानु जयन्ती र भाषा मान्यता दिवस एकै महिनाको अघि पछिमा पर्छ। यी दुई दिवसमा भाषा, संस्कृति, जाति, साहित्य सबैको चर्चा हुन्छ।
थालिसक्यो। अर्को कुरा, स्कुल पढ्दादेखि भाषा प्रयोग गर भनेको, साइनबोर्ड नेपालीमा लेख भनेको, खोइ त। त्यस्तै पाराले हो भने जाति त धोती न टोपी नै हुनेछ हौ साथी।
टोपी चाहिँ होइन, धोती चाहिँ पक्कै हुनेछ।
होइन, भनिन्छ नि,
हाम्रो चाला त ओह्राली लागेको हिरणकै चालो भइसक्यो।
भनिन्छ नि त्यो धोबीको अब आफूले आफूलाई कुकुर भन्न त नमिल्ला, तर घरमा घाटको चाहिँ पक्कै हुनेछ हौ साथी।
खोइ हाम्रो छोराछोरीहरू इङ्ग्लिस स्कुल पढ्यो भन्दामै नेपाली पढ्न लेख्न जान्दैन भनेर गर्व गर्ने जाति हामी। अरूले होच्याउँदा मात्र आफ्नो अस्तित्व खोज्ने जाति पनि हामी नै। देश विदेश सबैलाई सुरक्षा दिने हामी किन आज दिन दिनै धोबिन घाटको र धर्म घाटको भइरहेका छौँ? किन? किन आज हाम्रा नेपाली ठेट शब्दहरू हराउँदै जाँदैछ? किन? नेपाली उखान, तुक्का, अनुकरण शब्दहरू सबै किन हराउँदै जाँदैछ? मोबाइलमा पठाइने नेपाली खबरसहित गीत, गाली, पत्र समेत आज किन अङ्ग्रेजी भाषामा लेखिन थाले? किन? खोइ आफ्नै भाषालाई जोगाउन अब के गर्नु पर्यो? के गर्नु पर्यो कविजी, के गर्नु पर्यो?
पहिला 1992 अघि भाषा मान्यताको लागि आन्दोलन गरियो, त्यो तपाईँलाई थाहा छ। कति भाषा आन्दोलनमा शहीद भए, अन्तमा भाषाले मान्यता पनि पायो। तर अब भाषा मान्यता चाहिँ होइन, तर भाषा बचाउनुको लागि नै आन्दोलन गर्नु पर्ला। तर यो भाषा बचाउने आन्दोलनमा कुन पिँढी चाहिँ सामेल होला? कुन पिँढी? कसलाई भन्ने, कसलाई दोस्याउने हो? मैले हाम्रो जातिको यही अवस्था देखेर एउटा कविता कोरेको छु आज 35औं नेपाली भाषा दिवसकै निम्ति। सुन्ने हो?
भन्नुहोस्, भन्नुहोस्, सुन्नुहोस्।
सबैभन्दा पहिला मेरो एक पङ्क्ति म हाम्रा आदिकवि भानुभक्त आचार्यप्रति समर्पित गर्न चाहन्छु। हे भानुभक्त, के रचेनौ तिमीले, अब के नै पो रच्न बाँकी छ। हे भानुभक्त, के रचेनौ तिमीले, अब के नै पो रच्न बाँकी छ। बरु हाम्रा जातिले पो तिमीले देखाएको बाटो हिँड्न नै बाँकी छ। बरु हाम्रा जातिले पो तिमीले देखाएको बाटो हिँड्न नै बाँकी छ। तिम्रा सबै कृतिहरू पुस्तक भएर बैठक कोठामा नै सर्दैछन्। तिम्रा जाति भने झन् अलपत्र भई आफ्नै अस्तित्वको युद्ध लड्दैछन्। तिम्रा जाति भने झन् अलपत्र भई आफ्नै अस्तित्वको युद्ध लड्दैछन्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गोर्खे सन्तानहरूमा नमस्कार। नेपाली भाषा स्मृति मान्यता दिवस समारोह आयोजक समिति कालिम्पोङद्वारा आयोजित 35औं नेपाली भाषा दिवसको उपलक्ष्यमा बधाई टक्राउँदै म मेरो कविता पाठ गर्न गइरहेको छु, स्वीकार्नुहोस्। कविता भिरको चिन्डो। भिरको चिन्डो जातिको हाल उँधो न उँभो भो। भिरको चिन्डो जातिको हाल उँधो न उँभो भो। सारङ्गी मादल डम्फु र च्याब्रुङ हरेक खोसेर लाने भो। दसैँमा गाउने मालश्री राग कता गो कता गो। दसैँमा गाउने मालश्री राग कता गो कता गो। दोहोरी झ्याउरे मारुनी हाम्रो इतिहासमै रहने भो। दोहोरी झ्याउरे मारुनी हाम्रो इतिहासमै रहने भो। अकबरी स्कुल झैँ कसी नमर्ने गोर्खाको जाति हो। अकबरी स्कुल झैँ कसी नपर्ने गोर्खाको जाति हो, नखाको विषो श्राप भोग्नु नै पर्ने भो। घरमै बसी विदेश देख्ने उखान छँदैछ, घरमै बसी विदेश देख्ने उखान छँदैछ, विदेशमा बसी घर सम्झी रुने झन्झनै पर्दैछ, विदेशमा बसी घर सम्झी रुने झन्झनै पर्दैछ। डोको र थुन्से ढिकी र भकारी अरूकै हुँदैछ, डोको र थुन्से ढिकी र भकारी अरूकै हुँदैछ। पुर्खाको हुक्का मानो र पाथी कुनामा रुँदैछ, पुर्खाको हुक्का मानो र पाथी कुनामा रुँदैछ। आली र कान्ला गोरेकोतिर अरू नै हिँड्दैछ, आली र कान्ला गोरेकोतिर अरू नै हिँड्दैछ। पुर्खाको चिनो सालको रुख अरूले गिर्दैछ, पुर्खाको चिनो सालको रुख अरूले गिर्दैछ। नखाको विष कसरी लाग्यो हाम्रो नै जातिलाई, नखाको विष कसरी लाग्यो हाम्रो नै जातिलाई। आगा नफला घडेरी बेच्यौ नचिन्ने साथीलाई, आगा नफला घडेरी बेच्यौ नचिन्ने साथीलाई। हे भानुभक्त एकचोटि तिमी अवतार लिँदेऊ न, हे भानुभक्त एकचोटि तिमी अवतार लिँदेऊ न, जाति संस्कृति भाषाको मोल दोहोऱ्याइ भनिदेऊ न, जाति संस्कृति भाषाको मोल दोहोऱ्याइ भनिदेऊ न।
वाह वाह वाह, धन्यवाद।
एकदम सुन्दर, एकदम सुन्दर।
दादा, उहाँ कविजीले राख्नुभएको कविता भिरको त बुझ्नुभयो।
হ্যাঁ, মানে एकदम माथिबाट जाँदैछ। एकदम মানে एउटा कुरो के छ, बुझ्छु, मलाई रिप्लाई देवार समय मलाई कष्ट हो, मलाई कष्ट हुन्छ। अहिले कविले के कुरा कुर्नुभयो सब এই मनमा म समराइज गर्दैछ। হ্যাঁ, আর समराइज गर्दैछ भन्दैछ। এই लास्टमा आएर मलाई यही कुरो मलाई दिमागमा आउँदैछ कि মানে এই যে কথা छ तपाईँको, এই कविता कथा छ, এই যে মানে पार्कोसँग चाहिँ यही कुरोमा बेस छ, यही कुरो हुँदैछ तपाईँलाई।
एकदम सही भन्नुभयो, हो हो नि, एकदम सही भन्नुभयो।
यही भएर এই म यो दिमागमा आयो। यही कुरो तपाईँलाई म भन्दैछु भने हाम्रो पनि यही कथा सुनेर एउटा कविता मलाई याद आउँदैछ।
कुन कविता?
भन्न सक्छु?
हजुर। कुन कविता, कस्तो कविता भन्नुहोस् न।
हाम्रो कविगुरु ठाकुरको एउटा कविता छ, मलाई चार लाइन याद छ। হ্যাঁ, মানে এই কথাसँग मलाई ट्याली हुन्छ। হ্যাঁ, এই কবিতা এই মানে शीर्षक छ 2 बिघा जमिन।
2 बिघा जमिन।
এই 2 বিঘা জমিন, আর 2 বিঘা জমিন মানে 2 বিঘা এক জমি।
जमिन।
এখান তো तपाईँको डेसिमलमा के चल्छ न, त्यसमा बिघा हुन्छ।
बेसीमा, बेसीमा, बेसीमा।
এই 2 বিঘা জমি, ठिक छ। আর ওরা কবিতার নায়ক আছে একটা ছেলে, ওর নাম আছে উপেন। হ্যাঁ, আর केटाको नाम छ उपेन।
ओके।
হ্যাঁ, আর এই केटाको साथमा उहाँ के हुन्छ, अनेक जमिन हुन्छ। হ্যাঁ, के गर्छ अलिअलि अलिअलि गर्छ, सबै बिक्री गर्छ, बुझ्नुभयो त? আর এই पैसाको मलाई लोन लिएको थियो, এই लोन এই মানে रिपे गर्नु सकेन, মানে कुर्की गरिदियो। এই ভাবে ভাবে के हुन्छ, ए पार्ट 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 गरेर শুধু 2 বিঘা জমি उसको हातमा हुन्छ। एक कुरा बुझ्नु हुँदैछ? আর এই কি হচ্ছে, আর এই 2 বিঘা জমিন আমার মানে সেল করেपछि त्यो हातमा केही हुँदैन। হ্যাঁ, त्यही भनेर एकदम समर्थन गरेर राख्छु। হ্যাঁ, একদম मान्छे हुन्छ एकदम बडो नामकार जमिनदार, एकदम बडो बडो मुख, एकदम पावरफुल मान्छे। হ্যাঁ, এই के गर्छु, आएर हे এই আমাকে দাও, এই भनौँ मैले टाकाগুलो अलिअलि दिएर এই ढाका ढुकी दिएर এই भने के गर्नु लान्छ মানে चुरिए নিয়ে যাও।
खोजेर
হ্যাঁ, ওখানে যাও, হ্যাঁ, নিয়ে जान्छ।
जबरजस्ती, जबरजस्ती।
তার মানে उसकोमा 2 বিঘা জমি के भयो মানে निश्चय, তার মানে ওটা ডিপ্রেশন हुन्छ। আবার के गर्छ उपेन, আর এই केही छैन हातमा, আর कोही मान्छे छैन, के गर्छ, এই छोडेर गाउँ छोडेर यी के हुन्छ, पलायन हुन्छ, মানে छोडेर जान्छ।
यही কথা छ। হ্যাঁ, এই মানে अलिअलि छ तपाईँहरूको पाएको छैन। হ্যাঁ, अन्त यही कविता म तपाईँलाई पाठ गर्छु। यही कविता बाङ्लामा छ। হ্যাঁ, ठिक छ, यही चार लाइन छ, ठिक छ।
सुन्नुहोस्।
सुदो पिबो दुई छिनो मरे भुइँ, सुदो पिबो दुई छिनो मरे भुइँ, আর সবাই গেছে ঋণে। বাবু বলেছেন বুঝিলে, বাবু বলেছেন বুঝিলেও উপেন, এই জমিন কিনিব, এই জমিন লগিব কিনে। হ্যাঁ,
दामी दामी है,
रक्सी।
एकदम।
कविता चाहिँ दामी दामी हजुर, कविता दामी दामी मन पर्यो, दामी दामी दामी।
हेर्दा हेर्दै
हजुर
हेर्दा हेर्दै हेर्दा हेर्दै भिरको चिन्डो भइगया तिमी आफ्नै बेहोराले। अनि हेर्दा हेर्दै तिमी भिरको चिन्डो भइगया आफ्नै बेहोराले। अनि मस्त भई सिको गर्यौ अर्का कैरीकी छिछि, घुम्यौ त्यही भन भनी। तिम्रो दुर्गतिको प्रश्नोत्तर माला कतै होइन, तिम्रो दुर्गतिको प्रश्नोत्तर माला कतै होइन, तिम्रै घरभित्रै छन। तिम्रो जाति पतनको दोषी तिमी नै हो, होइन चाहिँ नभन। तिम्रो पुर्खाको धरोहर सबै भइसके अस्तव्यस्त। तिनै पुर्खाका नाति पनाति भने युट्युब र फेसबुकमै मस्त, युट्युब र फेसबुकमै मस्त। खेत खला तिम्रो दाइँ सबै अरूकै भयो। हेर पुर्खाको आत्मा रोइरहेछ। तिम्रा कुलका चिरागहरू भने मस्त भई विदेशमा अरूकै जुठो धोइरहेछ, अरूकै जुठो धोइरहेछ। लुटी ल्यायो भुटी खायो, मरेपछि डुम्मै राजा भन्थ्यौ पहिले। लुटी ल्यायो भुटी खायो, मरेपछि डुम्मै राजा भन्थ्यौ पहिले। अहिले भिरको चिन्डो उँधो र उँभो किन भन्छौ अहिले, किन भन्छौ अहिले? तिम्रो भाषा समेतलाई तिम्रै देशमा विदेशी भन्न थाले। तिम्रो भाषा समेतलाई तिम्रै देशमा विदेशी भन्न थाले। अदालतले नै यो फैसला सुनाए, अब के गर्नु सक्छ यो बाले, के गर्नु सक्छ यो बाले? दुई चार तिमीहरू मर्नभन्दा अघि सम्हाल है आफ्नो जाति। दुई चारजना तिमीहरू मर्नभन्दा अघि सम्हाल है आफ्नो जाति। मरेर गएपछि तिमीहरूले मलाई सम्म फेक्ने छैनौ माथि। अहिले नै भन्ने गर, तैरानी मैरानी कसले भर्ने कुवाको पानी, तैरानी मैरानी कसले भर्ने कुवाको पानी। गइहाल आजै लागि पर सुधार्न आफ्नै जातिको आनी बानी, आफ्नै जातिको आनी बानी। भिरको चिन्डो उँधो उँभो होइन, भिरको चिन्डो उँधो उँभो होइन, सदा रहोस् तिम्रै हातमा। बोक्न नपरोस् मेरै रामायणको अर्ती मैले मेरै आफ्नै काँधमा, आफ्नै काँधमा।
हे हाम्रो आदि कवि, हे हाम्रा आदि कवि, बोक्नु पर्दैन हजुरले आफ्नै रामायणको अर्ती। हे हाम्रा आदि कवि, बोक्नु पर्दैन हजुरले आफ्नै रामायणको अर्ती। प्रतिज्ञा गर्नेछौँ आजै हामी बचाउन आफूले टेकेको धरती।
टेकेको धरती, जाति बनायौ एक तिमीले, अब घरेर नै छोड्नेछौ हामी विवेक। जाति बनायौ एक तिमीले, अब घरेर नै छोड्नेछौ हामी विवेक। बोगटाको शिक्षा सङ्घको उद्देश्य लिनेछौ, उडी छुनु चन्द्र एक। के हो ठुलो जगतमा,
के हो ठुलो जगतमा?
पसिना विवेक, उद्देश्य के लिनु,
पसिना विवेक, उद्देश्य के लिनु?
उडी छुनु चन्द्र एक,
उडी छुनु चन्द्र एक।
भाषा दिवसकै साइतमा समेत हाम्रो मातृभाषालाई पटक पटक विदेशी भाषा भन्ने दुस्साहस गर्दा पनि हाम्रो नाकमा लागेन भने हामी साँच्चीकै भिरको चिण्डो नै भएको सम्झाउनु पर्छ। हामी साँच्चीकै भिरको चिण्डो नै भएको सम्झनु पर्छ। तर हामी वीर पुर्खाका स्वाभिमानी सन्तान हौँ भने आफ्नो मातृभाषालाई भाषा दिवसको दिन मात्र नदोहोऱ्याएर आफ्नो जितको वैभव, उदय र उन्नतिको आधार मानौँ। अनि भनौँ सबैले साथमा, सबैले साथमा, तपाईँहरू पनि भन्नुहोस्, उठ्नुहोस्, तपाईँहरू पनि हाम्रो साथमा भन्नुहोस्। भाषा हो,
भाषा हो, सभ्यता हाम्रो,
सभ्यता हाम्रो, सारा उदय उन्नति,
सारा उदय उन्नति,
जित वैभव भाषामै बाँच्दछन्,
जित वैभव भाषामै बाँच्दछन्, पछि सम्मै, पछि सम्मै,
पछि सम्मै, पछि सम्मै, पछि सम्मै,
पछि सम्मै।